चाहिँ गर्भवती सुत्केरी भइसकेको र भर्खर बच्चा जन्मिन लागेको महिला, हामी महिला भएकोले धेरै कुरा महसुस गर्न सक्छौँ त्यस विषयमा चाहिँ पुरुषले भन्दा पनि। त्यति बेलाको अवस्था भनेको एकदमै बिरामी अवस्था हो, जति बेला ज्यान पनि जे हुनसक्छ। र त्यति बेला महिलाहरूलाई खान मन नखाने चिज पनि खान मन लाग्छ। जस्तै महिलाहरूले कति त्यो गर्भावस्थामा माटो पनि खाएको हामीले देखेका छौँ र त्यस्तो पनि इच्छा हुन्छ। एकजना गर्भवती महिलाले मलाई के भन्नुभयो भने त्यति नै खेर मलाई कति धेरै चिजहरू खान मन लागेको छ, तर म बाहिर जान पाउँदिनँ, दाल भात तरकारी मात्रै दिएको छ यहाँ, होइन। उहाँलाई खान मन लागेको चिज त के हो भन्ने कुरा त हामीलाई त दाल भातले मात्रै त पर्याप्त भएन। जो महिला हो जसले गर्भधारण गर्नु छ उहाँलाई मात्रै त्यो कुरा थाहा छ। त्यसैले यस्ता अप्ठ्यारा थुप्रै कुराहरू छन् होल्डिङ सेन्टरमा। र जहिले पनि सरकारले महिला, बालबालिका र ज्येष्ठ नागरिकप्रति एकदमै संवेदनशील भएर उहाँहरूको विषयमा गम्भीर भएर सोच्न जरुरी छ। र यसमा अर्को कुरा चाहिँ के जोड्छु भने यहाँ नियमित स्वास्थ्य जाँचका कुराहरू छन्, यसलाई चाहिँ निरन्तरता गर्नुपर्छ र स्वास्थ्य उपचारका कुरालाई पनि यसमा जोडेर निरन्तरता दिनुपर्छ। र त्यहाँ औषधिको सवालमा चाहिँ हस्पिटलको के अरे हामीले स्वास्थ्य सेवा राखेका छौँ, क्याम्पेन राखेका छौँ, औषधि छ भन्ने सवालको कुरा गर्नुभएछ मान्यज्यूले। त्यहाँ चाहिँ दीर्घरोगीहरूले चाहिँ औषधिहरू नपाएको गुनासो गर्नुभएको थियो। दीर्घरोगीहरूले औषधि पाउनु भएको छैन, जस्तै क्यान्सरका रोगी पनि भेट्यौँ हामीले, मुटु रोगीहरू भेट्यौँ, उहाँहरूले चाहिँ औषधि पाउनु भएको छैन। उहाँहरूलाई औषधि कसरी कुन विधिबाट उपलब्ध गराउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने जस्तो देखिन्छ। सुझावहरू पनि धेरै राम्रा राम्रा नै आएका छन्। घाँस बाँस कपासको सन्दर्भमा उहाँहरूले चाहिँ हामीले एक जोर मात्रै लुगा लगाएका छौँ, हाम्रो लुगाहरू पुरियो, फेर्न पाएको छैनौँ भनेको भन्नुभएको छ। उहाँहरूलाई अर्को जोर लुगाको व्यवस्था भयो कि भएन त्यो थाहा पनि छैन अहिले। अब छैन भने पनि सरकारले यतातिर पनि ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ ऋण काटेर चाहिँ घर बनाएको र किस्ता तिर्नुपर्ने बाध्यताले किस्ताको फोन आइराखेकोले हाम्रो रोजगारीको सम्भावना पनि नभएकोले हामी धेरै तनावमा छौँ भन्नुभएको छ। यसलाई व्यवस्थापन गर्नको लागि अब सरकारले कस्तो पहल चाल्ने हो त्यतातिर पनि ध्यान दिनुपर्ने देख्छु म। अर्को भइभरि आउने समस्या समाधानका लागि तत्कालै कोही ज्येष्ठ हुनुहुन्छ, कोही अपाङ्गता भएका हुनुहुन्छ, कोही गर्भवती हुनुहुन्छ, कोही सानो सानो बालबालिकाहरू छन्, रात बिहान चाहिँ समस्या भयो भने एम्बुलेन्सको व्यवस्था भए हुन्थ्यो भन्नुभएको छ। एम्बुलेन्सहरूको उपलब्धता छैन भन्ने कुरा पनि त्यहाँ भन्नुभएकोले यहाँ छुटे जस्तो लागेर मैले यसलाई पनि थप्न खोजेँ।